राष्ट्रिय युवा संघ नेपाल बाणगंगा नगर कमिटीको प्रथम पुर्ण बैठक महत्वपुर्ण निर्णयका साथ सम्पन्न भएको छ। राष्ट्रिय युवा संघ नेपालको आसन्न राष्ट्रिय महाधिवेशन र संगठन विस्तारको एजेन्डामा केन्द्रित प्रथम पुर्ण बैठकमा विभिन्न महत्वपुर्ण निर्णय गरिएको छ। पार्टी कार्यालय बैरियामा सम्पन्न बैठकमा सचिवालय गठन, जिम्मेवारी बाँडफाँड, सदस्यता विस्तार, महाधिवेशन प्रतिनिधि चयन लगायत विविध एजेन्डाहरूमा छलफल गरी निर्णय गरिएको राष्ट्रिय युवा संघ नेपाल बाणगंगा नगर कमिटी अध्यक्ष बलराम खनालले जानकारी दिनुभयो। बैठकलाई सम्बोधन गर्दै प्रमुख अतिथि राष्ट्रिय युवा संघ नेपाल प्रदेश सह इन्चार्ज धनु अधिकारीले राजनीतिमा युवाहरूले नेतृत्व लिनुपर्ने समय आएकाले वैचारिक तथा सांगठनिक हिसाबले पार्टीलाई अघि बढाउन युवाहरूको भूमिका अहम हुने बताउनु भएको छ। त्यस्तै संगठनका जिल्ला सह इन्चार्ज गोपाल मणि गेवालीले जिल्ला कमिटीसँगै सबै पालिका कमिटी अब तदारुकताका साथ लाग्न निर्देशन दिँदै साथ सदैव रहेको बताउनुभयो। त्यस्तै नेकपा एमाले बाणगंगा नगर कमिटी अध्यक्ष सोमनाथ अर्यालले युवाहरूका लागि युवाहरूका माग, आवश्यकता र युवा लक्षित योजना बनाई पार्टीमा पेश गर्न युवालाई अनुरोध गर्दै युवाहरू पार्टीका मेरुदण्ड रहेको बताउनुभयो। त्यस्तै राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी कपिलवस्तुका अध्यक्ष तिलक गिरीले संगठनको राष्ट्रिय महाधिवेशनको बारेमा विस्तृत जानकारी दिँदै युथ सेलिब्रेसनमा उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्नुभयो। राष्ट्रिय युवा संघ नेपाल बाणगंगा नगर कमिटी अध्यक्ष बलराम खनालले बैठक सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णलाई आभार व्यक्त गर्दै पार्टीको निर्देशन अनुसार नगर कमिटी अगाडि बढ्ने बताउनुभयो। बैठकमा पार्टी जिल्ला उपाध्यक्ष शङ्कर पाण्डेले पनि संगठनलाई आवश्यक निर्देशन दिनुभएको थियो। पार्टी जिल्ला कमिटी सदस्य भीष्मराज भूषाल, पार्टीका नगर कमिटी सचिवालय सदस्य तथा संगठनका नगर इन्चार्ज सरोजमणि पौडेल, संगठनका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको बैठक नगर कमिटी उपाध्यक्ष सहसचिव शिव शर्माको स्वागत मन्तव्य तथा सचिव विकास भट्टराईको सञ्चालनमा सम्पन्न भएको हो।